तद्वत् परे ब्रह्मणि वर्तमानः सदात्मना तिष्ठति नान्यदीक्षते। स्मृतिर्यथा स्वप्नविलोकितार्थे तथा विदप्राशनमोचनादौ, तथा विदप्राशनमोचनादौ। पूर्व श्लोकमा विचार गर्यौं, प्रारब्ध कसमा रहन्छ कसमा रहँदैन भन्दा प्रबुद्धमा रहँदैन। प्रबुद्ध साधक हो, जागृत साधकमा प्रारब्ध रहँदैन, प्रारब्धको पनि नाश हुन्छ। यदि प्रारब्ध छ भने त्यो व्यक्ति, त्यो साधकलाई पूर्णतया निद्राबाट जागिसकेको मान्न मिल्दैन है साथी हो भन्नुभयो आचार्यले, होइन? जागृत हुनु माने प्रारब्ध पूर्ण रूपमा प्रारब्धको परिसमाप्ति हुनु नै हो भन्ने बुझियो। र प्रारब्ध समाप्ति भइसकेको साधक के गर्छ भन्दा तद्वत् परे ब्रह्मणि वर्तमानः, परब्रह्मको अहम ब्रह्मास्मि इत्यादि भावनामा त्यो साधक लीन रहन्छ। सदात्मना तिष्ठति, आत्मभावमा ऊ रहन्छ हो। नान्यद ईक्षते, त्यसदेखि बाहेक अरू कुनै पनि कुरो उसले देख्दैन। सदात्मना स तिष्ठति न अन्यत् किमपि ईक्षते, ईक्षते पश्यति, ईक्ष दर्शने धातु आत्मनेपदी हो। के हुन सक्छ भने यथा स्मृतिर्यथा स्वप्न विलोकितार्थे, स्वप्न विलोकितार्थे सपनामा अवलोकन गरेका वस्तुहरूको स्मृति यथा यादसम्म विपनामा आउँछ, त्यस्तै तथा त्यस्तै प्रकारले विदाह त्यो विद्वान साधकको, त्यो जागृत साधकको प्राशन मोचनादौ भोजन त्याग आदि व्यवहार उसले गर्छ। सपनाको कुरो सामान्य याद आए जस्तो जीवनमुक्तले पनि भोजन गर्छ, मल त्याग आदि गर्छ, स्नान आदि सत्कर्महरू गर्छ। त्यो कति मात्रै हो भने सपनाको कुरो विपनामा नभए पनि याद चाहिँ आयो। त्यस्तै निर्वाहका कार्यहरू उसले गर्छ, त्यहाँभन्दा अर्को कार्यमा ऊ संलग्न रहँदैन, आत्मरूपमा ऊ विराजमान रहन्छ। कर्मणा निर्मितो देहः प्रारब्धं तस्य कल्प्यताम् नानादेरात्मनो युक्तं नैवात्मा कर्म निर्मितः। अब हेर है, दुईटा कुरो चर्लक्कै अलग्याइयो। जसले बनायो उसले भोग्छ, सरल भाषामा, होइन? जसले काम गर्यो, जसले आगो ताप्यो उसलाई तातो हुन्छ नि त। भन्दा दुईटा कुरो छ नि त यहाँ। कर्मणा निर्मितो देह प्रारब्धम तस्य कल्पताम। एउटा देह छ, अर्को आत्मा छ हो। देहले कर्म गर्छ, देहले नै प्रारब्ध भोग्छ। त्यसको आरोप आत्मामा नगर हो, किनभने जागरुक साधकले त, जीवनमुक्तले त देहलाई पनि त त्याग्यो नि, देहाभिमान पनि त उसको नष्ट भयो। भनेपछि देहसँग सम्बन्धित प्रारब्ध पनि उसको स्वतः नष्ट भयो हो। कर्मणा निर्मितो देह प्रारब्धम तस्य देहस्य कल्प्यताम। देहले नै प्रारब्ध भोग्छ र देहकै प्रारब्ध हो भन्ने कुरो बुझ। नानादे आत्मनो युक्तम नैवात्मा कर्म निर्मितः। न अनादेह, न अनादि आत्माको हो, आत्माले कर्म निर्माण गर्छ र आत्माले प्रारब्ध बनाउँछ भन्ने कुरो मान्नु ठिक होइन। आत्माले न कर्म बनाउँछ न नै उसले कर्मको फल भोग्छ। कर्मको निर्माता देह हो र देहले नै फलाफलहरू भोग्छ। र जागृत दशामा देहाभिमान अस्ति त्यागिसकेको हुनाले देहसँग सम्बन्धित उतार चढावको असर साधकलाई पर्दैन। हिजो जुन कुरो आयो नि, रोगहरू लाग्छ भन्ने कुरोहरू आयो भने त्यसमा साधकको तटस्थता रहन्छ। जस्तो प्रकारले उदाहरण दिनुभयो, घडाभित्र भएको सुराको गन्धले आकाशलाई असर गर्दैन हो। सुरा घडामा हाल्यो घडो गनायो भन्छ नि त मान्छेले। र घडा गनायो भन्दा पनि आकाश गनायो भन्न मिल्दैन हो। त देहले कर्म बनायो, देह गनाउँछ हो, तर आत्मा गनायो भन्न त्यहाँ मिल्दैन हो। देहले सुख दुःख भोग्छ, आत्माले सुख दुःख भोग्यो भन्न मिल्दैन। बुझ्यौ? जाग्दाखेरि देह त्याग भइसकेको छ भन्ने कुरो अझै स्पष्ट भयो। किनभने आत्माको विषयमा त श्रुतिले भनेकै छ त, अजो नित्य इति ब्रूते श्रुतिरेषा त्वमोघवाक् तदात्मना तिष्ठतोष्य कुत प्रारब्ध कल्पना। हो कि होइन त? अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे भनेको होइन गीतामा हो। अच्छेद्यो यम दाह्यो यम अक्लेद्यो भनेको हो कि होइन? जो अज छ, जो सधैँ छैन, जन्मेकै छैन, जो उत्पन्नै भएको छैन, जो सधैँ छँदैछ, त त्यसमा यो त श्रुतिको अमोघ वाक हो, हामीले भनेको होइन, होइन? आचार्य भन्दै हुनुहुन्छ, यो त मैले पनि भनेको होइन, हामीले त भन्ने कुरै भएन। हामीले त केवल दोहोऱ्याउने र विचार गर्ने मात्रै हो, टाउको दुखाउनु पर्ने होइन। त श्रुतिले भनेको कुरो नै स्पष्ट छ, आत्मा के छ? अजन्मा छ, नित्य छ, अनादि छ। फेरि त्यो आत्मामा कसरी प्रारब्धको कल्पना गर्छौ साथी हो? जो नित्य छ, जो अजन्मा छ, जो अनादि छ, उसमा प्रारब्धको कल्पना गर्नु युक्तिसङ्गत हुँदैन। दुईटा विभाग छुट्यो है चर्लक्कै। एउटा प्रारब्धको क्षेत्र देहादि अलग्गियो र आत्मा तद्भिन्न सत्ता अलग्गियो। कुरो बुझ्यौ? द्वितीय आत्मा हो, त्यसको प्रारब्धको असर रहँदैन। आत्मा नै परमात्मा हो। अब विवेक चूडामणिमा उपनिषदमा आत्मा भनेकै परमात्मा हो क्या हो। पुराणमा परमात्मेति शब्दते किन भन्नु पर्यो भन्दा अहमलाई आत्मा मानेको हुनाले परमात्मा भन्नु पर्यो। यहाँ आत्मा भन्दा सकिन्छ, आत्मा अहम, अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो श्रुतिमा, बुझ्यौ? अयम आत्मा ब्रह्म अनि अहम छ अर्को, अहम वृत्ति, ठिक छ? त अहमले गरेका सारा परिकल्पनाहरू, अहम पनि देह नै हो। अहम के हो? सूक्ष्म देह हो, बुझ्यौ? देखिएको शरीर, इन्द्रियवाला शरीर स्थूल देह हो भने अहम के हो? सूक्ष्म देह हो, ऊ शरीरै हो। त हाम्रो आत्मा बन्छ कसरी? आत्मा प्राप्ति हुन्छ कसरी भन्दा अहम नरहँदा, अहम नरहँदा, अहम नरहँदा पनि देह त छ। अहम सकिएर आत्मा भइसक्दा पनि देह चाहिँ छ। र प्रारब्धको व्यापार कोसँग हुने भयो? अब हाम्रो देहसँग हुने भयो। त्यसमा जागरुक आत्मालाई कुनै पनि त्यसको सम्बन्ध छैन। त्यस कारणले मुक्त योगीहरू हिमालयको चिसो होस् कि अग्नि बलिरहेको होस्, त्यसले उनीहरूलाई असर गर्दैन, असर गर्दैन। भन्नुको तात्पर्य निप्छ के हुन्छ होइन, सहन्छन् भनेको, अथवा सहे भन्ने पनि भ्रम पनि रहँदैन। सहे है म चाहिँ यस्तो खतरा हुँ, यस्तो मैले चिसो सहेँ, वा मैले यस्तो खाली खुट्टै हिँडेँ, वा म यसरी कति दिनदेखि भोकै छु भन्ने भ्रम पनि, किनभने भ्रमको ग्राहक अहम अघि छैन। जे पनि मान्ने त अहम हो नि त, होइन? मैले यस्तो सहेँ यस्तो गरेँ भनिहाल्ने को हो? अहम हो। त्यो छैन अब। भनेपछि अब विशुद्ध बोधमा तिमी हेर साथी कसरी प्रारब्ध रहन्छ त? रहँदैन भन्नुभयो आचार्यले। ल त प्रारब्धको दुःख मलाई भयो, संसारमा म रुँदैछु छटपटाउँदैछु भने मेरो धेरै अभ्यास बाँकी छ भन्ने स्वतः बुझ्यो। संसारमा हामी जबसम्म छटपटाइरहेको हुन्छ, यो तनावहरू भइरहेको हुन्छ, त्यो तनाव हुनु भनेको केही होइन, आफूलाई बिर्सिनु हो। आफूबाट टाढा भागियो, अन्य आश्रय ग्रहण गरियो, तनाव भयो। हो, स्वयंमा आउँदा न सुखी न दुखी।
हो। न सुखी न च वा दुःखी न विरक्तो न च सङ्गवान इत्यादि कुराहरू। ल, प्रारब्धं सिद्ध्यति तदा यदा देहात्मना स्थिति देहात्मभावो नैवेष्टः प्रारब्धं त्यज्यतामतः। प्रारब्धको बीच कुरो गर्न छोडक साथी हो, किनभने तदा प्रारब्धं सिद्ध्यति यदा देहात्मना स्थिति भवति। त्यतिखेरसम्म प्रारब्ध भन्ने कुरो रहन्छ जबसम्म देहमा आत्माभिमान रहन्छ। म को हुँ भन्दा ऐना हेरेर म फलानु हो, म यस्तो भएँ भनेर जबसम्म हाँसिरहन्छ, बुझ्यौ? देहाभिमान छ नि त जीवलाई। र देहाभिमान जबसम्म छ तबसम्म प्रारब्धको कल्पना छ। देहात्मभावो न इष्टः, साधकका लागि देहात्मभाव विचार गर्नु योग्य हुँदैन, किनभने पहिलो काम नै अध्यात्मको के हो? म देह होइन भनेर विचार सुरु गर्नु हो नि त। र साधकका लागि देहात्मभाव इष्ट नहुने भएकाले गर्दा प्रारब्धको कल्पनालाई तिमी अतः प्रारब्धम त्यज्यता, प्रारब्ध प्रारब्ध प्रारब्धले उसो गर भन्न छोड्देऊ, प्रारब्धको कथा अरूले गरून्। अब बुझ्यौ? किनभने अध्यात्मको सुरु नै कहाँबाट हुन्छ? म शरीर होइन, मन होइन, बुद्धि होइन, नकारबाट सुरु भयो नि त अध्यात्म हो। यस्तो भो भन्छ कसले भन्दा देह नै म हुँ, देहात्म बुद्धिवाला व्यक्तिले, कर्ताभिमानी जीवले चाहिँ के गर्छ? भाग्य भन्छ, कर्म भन्छ, प्रारब्ध भन्छ, सुख दुःख भन्छ, त्यो उसको विषय हो। तर अध्यात्मको त्यो विषय नभएकोले गर्दा प्रारब्धको आस्थालाई तिमी छोड, प्रारब्ध कल्पना त्याग। शरीरस्यापि प्रारब्ध कल्पना भ्रान्तिरेव हि। अर्को खारेज आयो, अध्यस्तस्य कुतः सत्वम् असत्वस्य कुतो जनिः अजातस्य कुतो नाशः प्रारब्धम् असतः कुतः। अब कुरो उठो माथि। अब हेर, ल ठिक छ, के भन्यो भने अब अहिलेसम्म हामीले शरीरलाई मानिरहेको छौँ नि त। मान्दाखेरि शरीर छ भनेर मान्दा प्रारब्ध शरीरलाई दिइयो हो, आत्माबाट प्रारब्ध अलग्याइयो। अब शरीर छ, शरीर छ त वास्तवमा? मुद्दा यहाँ आयो क्या। अब कुरो बुझ्यौ? शरीर छ त? के हामी छौँ त वास्तवमा? सब पहिलो कुरो सुन्ने मान्छेलाई त यिनीहरू साइको भए क्या हो जस्तो लाग्न पनि सक्छ नि त। बसेर गफ गर्दैछन्, हामी नै छैनौँ भन्छन् फेरि। कुरो बुझ्यौ नि? मूल रूपमा के हामी नै छौँ त, देह छ त भन्नुभयो आचार्यले। हेर विचार गर, शरीरस्यापि प्रारब्ध कल्पना भ्रान्तिरेव हि। वास्तवमा शरीरले पनि प्रारब्ध भोग्छ, शरीरद्वारा प्रारब्ध भन्नु पनि भ्रान्ति हो है साथी हो। विचार अझै उठ्दैछ, किनभने अध्यस्तस्य कुतः सत्वम, त्यो शरीर के छ? अध्यस्त छ। शरीर माने संसार, शरीर बराबर समग्र संसार। संसार त अध्यस्त छ, मायाको कारणले डोरीमा सर्प देखिए जस्तो ब्रह्माण्ड देखिरहेछ। ब्रह्माण्डै वास्तवमा के छ? मिथ्या। जगतलाई के भन्यो? वेदान्त सिद्धान्तले के सिद्ध गर्यो? मिथ्या। मिथ्या छ त वस्तुतः? कुरो बुझ्यौ नि? शरीर ब्रह्माण्डै मिथ्या छ, शरीरै मिथ्या छ भने शरीर त अध्यस्त हो, थिएन छ भन्ने लागेको हो। मृगजल थिएन तर त्यहाँ छ भनेर पानी खान गएको हो नि त हरिण। तर के त्यहाँ जलै छ त वस्तुतः? के देहै छ त? के यो घर छ त? के बजार छ त? यसैलाई विचार गर है साथी हो।
अध्यस्तस्य कुतः सत्वम, अध्यस्त देहकै सत्व कसरी हुन्छ? र असत्वस्य कुतो जनिः, जो असत्व छ त्यसको जन्म कसरी भयो? शरीर पनि कसरी तिमी जन्मियो भन्छौ? को जन्मियो र के जन्मियो र? जे पदार्थ छ त्यही छँदैछ। हो, माटो थियो, कुमारीले घडा बनायो, तिमीले घडा जन्मियो भन्देऊ। घडै छ के त वस्तुतः? देहै छ के त वस्तुतः? अध्यस्त चिजको डोरीमा सर्प छ र सर्पले बच्चा जन्मायो, तिमीले डोरीलाई देखेर सर्प भन्यौ, सर्पको बच्चा पनि रहेछ, अन्डा पारेछ भनेर पुरा कल्पना गर्यौ, भरे खासमा के रहेछ त? सबै चिदाभासमा के हुँदैछ? ब्रह्माण्डै अध्यस्त हुँदैछ। भने अध्यस्त वस्तुको जन्म कसरी भयो? अनि जो जन्मेकै छैन देह, अजातस्य कुतो नाशः, नजन्मिएकाको नाश गर्छौ कसरी? भापो नाश हुनु। डोरीलाई देखाएर सर्प समाओ, त्यो सर्प मार भनौँ कसैले भनेदेखि सर्प भापो मार्नु। लट्ठी लिएर गएर हिर्काए कसैले भनेदेखि कसलाई हिर्काए? अझ भापो नाश हुनु। त्यस कारणले प्रारब्धम असतः कुतः, अर्थात् सत्ता शून्य छ र शरीरको पनि प्रारब्ध कसरी हुन सक्छ है विचार गर। शरीरले पनि किन प्रारब्धको भोग? कतै सम्पूर्ण तिम्रा प्रारब्ध कर्म सञ्चिति भन्ने सबै भ्रम हो कि? विचार गर त। हो, देहाभिमान हुँदा अहंकारलाई बिसाउन बनाएका यी चौताराहरू पो हुन् कि? अहंकार छटपटाउँछ, फुत्त मुक्त हुन सक्दैन, साधनामा बस्न सक्दैन, अनि चित्त बुझाउनलाई अब यस्तै हुँदैछ, यस्तै हो मेरो भाग्य, यस्तै रहेछ, उस्तै रहेछ, यस्तै भो भनेर चित्त बुझाउनलाई बा अहंकारै कल्पना गर्दैछ कि। अनि एउटा कल्पनालाई प्रारब्ध भनिदियो, अर्को कल्पनालाई कर्म भनिदियो, होइ छैन। कुरो बुझ्यौ? सनातन धर्मले कसरी विचार गर्दो रहेछ? के रहेछ सनातनको स्वरूप? के रहेछ त वस्तुतः? हो, देहै कहाँ छ? देहको अध्यास भन्ने विषयमा विचार गर। अनि कसको घुँडा दुख्दैछ, कसको भुँडी दुख्यो, को हो तिमी? सो बिउजेर हेर त, को दुब्लायो, को मोटायो, कसले भात खायो, विचार गर त। एको विशुद्ध बोधोहम, म त के रहेछु? सर्वशक्तिमान, सर्वसामर्थ्ययुक्त। कसले कसलाई गाली गर्ने, कसले कसलाई हेप्ने, हो, को को भन्दा कमी छ, बुझ्यौ? त्यो सर्वसत्ता त म स्वयं छु। स्वजागरण हो, आरोहण, आरोहणको कुरो गर्छ सनातन धर्मले। स्पष्ट? खोइ प्रारब्ध, कसको प्रारब्ध? प्रश्न गर्छ क्या सनातन धर्मले। हेर नै, कस्य जन्म भन्दै नि, अध्यस्तस्य कुतः सत्वम सत्वस्य कुतो जनि, सधैँ छैन कहाँ सत्ता खोज्छौ, नभएकाको जन्म कसरी भयो? अजातस्य कुतो नाश, जन्मेकै छैन नाश कसरी भयो? अनि असतको प्रारब्ध कसरी भयो भाइ? क्वेसन नै क्वेसन, क्वेसन नै एन्सर हो, प्रश्न नै उत्तर हो।
प्रश्न पनि गरियो, यहीँबाट उत्तर पनि दिइयो।
के भन्छ अन्सु? प्रश्न नै के रहेछ?
उत्तर रहेछ। इक्जाममा त लेख्नै पो नपर्ने रहेछ।
कसले एक्जाम, के को एक्जाम हो यो? के हो एक्जाम भनेको? क्या हो एक्जाम भनेको? यो भ्रान्ति होइन? खासमा त विशुद्ध बोध मात्रै हो। कैयौँ एक्जाम दिनेहरू खै के हुन्छ एक्जाम दिँदा? कसको एक्जाम? सिधै शिवपुरी जाइहाल, विचार गर।
डरायो भने अनि आएर एक्जाम दिनु। एक्जामहरू दिने के के गर्दै गर्ने भनेको अल्मलिएको हो जीव जगतमा। कुरो बुझ्यौ? जो विशुद्ध बोधको बाटोमा हिँड्न सक्दैन, परीक्षा लेख्छ, जागिर खान्छ, कथा भन्छ, हो के के गर्दै गर्छ, संस्थाहरू दर्ता गरायो, विधान बनायो, बैठक बस्यो, सबै के गर्न नसकेर गरेको अरे? विशुद्ध बोधमा जान सकेन, के के त गर्दै गर्नु पर्यो। के गर्दैछ सब भन्छन् मान्छेले, दोकान खोलो, सटर लायो, स्पिड कुदो, हिँडो, बोधमा जान सकिँदैन। कुरो बुझ्यौ? कहाँ छ छको यहाँ कुरा यस्ता आए। ज्ञानेन ज्ञान कार्यस्य समूलस्य लयो यदि तिष्ठत्ययं कथं देह इति शङ्कावतो जडान् समाधातुं बाह्यदृष्ट्या प्रारब्धं वदति श्रुतिः न तु देहादिसत्यत्व बोधनाय विपश्चितां यतः श्रुतेरभिप्रायः परमार्थैकगोचरः। अब त्यसो भए अनि प्रारब्धहरू शब्दहरू कहाँबाट आयो त महाराज? प्रारब्धै छैन भनेदेखि श्रुतिले पनि प्रारब्ध भनिदियो ठाउँ ठाउँमा। त्यसो भए श्रुति असत हो त, श्रुतिले ढाँट्यो भन्ने सन्देह भयो नि त, भएन त सन्देह? तपाईँले गुरुजी सबै कुरो खारेज गर्दै गर्दा शङ्कराचार्यलाई कसैले सोधे, सबै तपाईँले त देह पनि खारेज गरिदिनु भयो, सबै केही पनि छैन, अनि केही छैन नि त, अभावमा भावको कल्पना नै जगत हो नि त, हो।
अन्तिममा त त्यही कुरा।
कुरो बुझेन? असत की मण्डलमा सतलाई कल्पना गरे मनुष्यले। प्राणनाथजीले भनिरहनु भएको छ वेदान्त विचारहरू, बिन्दमे सिन्ध समाया रे साधु, सबै के हो नि प्रसङ्गहरू? शून्यमा कल्पना गरेको त हो, हो, आकाशका फुलहरू त हुन् त। तर प्रारब्ध विचार श्रुतिमा आयो, श्रुतिले नै ढाँट्यो कि श्रुतिको अर्थ बुझिएन कि के हो महाराज? कसैले प्रश्न गर्छ भने भन्नुभयो, ज्ञानेन अज्ञान कार्यस्य समूलस्य लयो यदि तिष्ठति अयं कथम देह इति शङ्कावतो। यस्तो शङ्का हुने जडान जडबुद्धि भएका मूर्खहरूलाई थोरै हप्काइदिनु भयो। के भनिदिनु भयो? मान्छेलाई कस्तो शङ्का हुन्छ अरे भने, अब अज्ञानको मूलसहित लय हुन्छ भने देह पनि स्वाटै लय हुनुपर्ने नि त। देह पनि, किनभने डोरी देखिसक्दा त सर्प देखिँदैन हो। त अज्ञानको ज्ञान सहित समूह मूलसहित लय हुन्छ भने कथम अयम देह तिष्ठति, कसरी यो देह रहन्छ भन्ने शङ्का वाला मूर्खहरूलाई सम्झाउनका लागि श्रुतिले प्रारब्ध भनिदिएको। शरीरै उडाउन खोज्छ क्या जीव फेरि नि, शरीरै उडिहाल्नु पर्ने भन्छ। यिनीहरूलाई के भन्नुभयो आचार्यले? मूर्ख भन्नुभयो। हो, शरीरै उड्ने होइन नि त, हो, शरीरमा विद्यमान भ्रान्ति उड्ने हो, भ्रान्ति नाश हो। यसमै छ खालि मान्छेले कुरो नबुझ्ने नै यही हो कि बोध भयो भनेपछि अब मान्छे उड्छ कि शरीरै उड्छ कि छुँदैखेरि त्यहाँबाट ढुङ्गालाई घिउ बनाउँछ कि भन्ने कल्पना गर्छ कि गर्दैन मान्छेले? त्यो त बनाउँदैन। बुद्धले पनि छुँदा केही पनि हुँदैन। तर भक्तले के भन्न सक्छ? हाम्रो गुरुजीले माटोलाई यस्तो छोएर खिर बनाएर खानुभयो भनेर उसले कथा गरेर पैसा कमाउन सक्छ। कुरो बुझ्यौ? गुरुजीले वर्षौँ कति दुःख गरेको हुन्छ, कति मेहनत गरेको हुन्छ। गुरु मरेपछि चेलोले हाम्रो गुरुजी आइसाथे उइसाथे भनेर एक दुईवटा गाडी किन्न सक्छ उसले।
देहमा त्यो कुरो रहँदैन है, देह रहिरहन्छ, देहसँगको तादात्म्य चाहिँ। र समाधातुम बाह्य दृष्ट्या प्रारब्धम वदति श्रुति। यस्ता मूर्खहरूलाई सम्झाउनका लागि के अरे, देह पनि त उड्नु पर्ने, अज्ञानको नाश हुँदा अज्ञानजनित देह त छ भन्दा देह उड्नु माने देह सत हो भन्ने भाव उड्नु हो। यो त कुरो सूक्ष्म छ नि त, कुरो के छ? सूक्ष्म छ, तर मनुष्यले स्थूलमा हेर्न खोज्छ। हो त्यस्ता मूर्खहरूका लागि समाधातुम, तिनीहरूलाई समाधान गर्नका लागि बाह्य दृष्ट्या प्रारब्धम वदति श्रुति, बाह्य रूपमा प्रारब्ध भनेर श्रुतिले भनिदिएको हो। कसका लागि भनिदिएको हो? जसको बुद्धि खुलिसकेका छैनन् ती मूर्खहरू, अज्ञान नाश हुँदा द्वैतवाद जन्मिन्छ यहाँबाट। अब र देहको सत्ता स्वीकार गर्छ अनि म ब्रह्म होइन, म जीवै हुँ, ब्रह्म अर्कै छुट्टै हो, म रहिरहन्छु भन्ने भावनाबाट द्वैत जन्मिन्छ। र म ब्रह्म बन्न सक्दिनँ, तर ब्रह्मको म सेवक बन्न सक्छु, दास बन्न सक्छु, हो भगवान मालिक हो। अब भक्तिधाराका कुराहरू, स्वामी सेवकका कुराहरू, पूज्य पूजकका कुराहरू, अब यो विचार आउँछ, बुझ्यौ नि? अद्वैत विचारमा जो व्यक्ति उठ्न सक्दैन अथवा त्यसलाई मान्दैन, उठ्न सक्दैन मान्नुको अर्थ नमान्नु पनि हो। जसले यो कुरोलाई मान्दैन अब ऊ अलग्गिन्छ र जीवको अनेक सत्ता उसले बनाउँछ। जीवस्तु प्रति शरीरम भिन्न, जीव त प्रति शरीरमा अहम म भन्दैछ नि त, र अहमलाई आत्मा मान्छ हो, अनि अहमलाई आत्मा मानेर सपनालाई नै उसले यो जे हो त्यो ठिकै हो, अब मैले गीत भजन गाउँदै गर्नुपर्छ, सेवा गर्नुपर्छ, दान गर्नुपर्छ भन्छ। अहमलाई विलय गर्न नसक्दा हो। यहाँ आएर प्राणनाथजीले भन्नुभयो पाँच तत्व छठी आत्मा, शास्त्र सबौँ के यही मत। पाँच तत्व छ, छैटौँ चेतन आत्मा, त्यो मै हो अहम। सबैले यही मतलाई सम्मति गरे। अनि यो निर्माण बाँध के सुपने कियो सता, अनि स्वप्नलाई नै सही मानेर साथीहरू ढुक्कले कुरो बुझ्यौ, स्वप्नलाई नै सही मानेर मस्त बसिरहेछन् आनन्दले। के छ भन्दा आनन्द छ भन्छन्, भएको केही छैन। कसरी आनन्द भयो? भेटिएको छैन, देखिएको छैन, खिर खाएर लडिरहेछ, आनन्द छ। मान्छेहरू झुकिएर ए यो चाहिँ रहेछ आनन्द भनेर फेरि उतातिर हट हामी यत्रो दुनियाँदारी गर्छौँ कहिल्यै शान्ति भएन, बरु यो पो रहेछ खेला भन्ने बुझेर। खोइ हिजो एउटा आइरहेको थियो, त्यहाँ के भारतमा अब अनेकका बाबाहरू निस्किन्छन् बेला बेला हो। एउटा बाबा फेमस भएछ, IT बाबा के भन्ने, एउटीले जब केही काम पाउँदैन मान्छेले, जब केही हुँदैन, केही बन्न सक्दैन, अनि लास्टमा बाबा हुन्छ भनेर एउटी महिलाले थप्काउँदै गरेको आएको थियो क्या दृश्य। त बाबा हुनु रेला कुरो होइन भनेको नि, ढाँट्ने कुरो होइन नि हो। बाबा हुनु भनेको अत्यन्तै जटिल कुरो हो, हुन्छु भन्दा भइहालिने कुरो पनि होइन। सच्चा बाबा हुन बहुत कठिन छ, गाह्रो छ। र जाग्ने हो अब बाबा आमा हजुरबा काकाहरू भएर पनि मूल कुरो के हो? थाहा पाउने क्या। मूल कुरो के रहेछ? जे हो त्यो थाहा पाउने। के रहेछ? जस्तो छ त्यस्तै थाहा पाउने, त्यही नै अध्यात्म हो। हामीले उल्टा थाहा पाएर जगतमा हो फटालाई ज्ञानी मानिरहेछ, ज्ञानीलाई फटा मानिरहेछ, असतलाई सत मानिरहेछ, मिथ्यामा विश्वास गरिरहेछ हो, भ्रान्ति हुँदाखेरि सुखको अनुभूति गरिरहेछ, लुतो आएर कन्याको आनन्द हो, ए यही रहेछ मोक्ष भन्ने मानिरहेछ, लुतो कन्याईलाई नै सुख मानिरहेको छ जीवले। भागवतमा आउँछ क्या, जीव किन ढुक्क छ भन्दा लुतो कन्या र मजा आयो भरे पोल्दा पोलिहाल्छ लुताले, र संसारका लुतोजन्य सुखहरूको पछि नकुद भनेको नि हो। मैले प्राप्त गरेको सुख लुतो हो कि साँच्चीकै हो भनेर पत्ता लाऊ, थाहा पाऊ। थाहा पाउँदै गएपछि शान्ति हुँदै जान्छ हो, तनावहरू हट्दै जान्छ। र प्रारब्ध किन भनिदिएको अरे? शङ्कावतो जडान समाधातुम बाह्य दृष्ट्या प्रारब्धम इति श्रुति वदति, न तु देहादि सत्यत्व बोधनाय विपश्चिताम। ए देहादि सत्वत्वको सम्झाउनको लागि होइन हौ, देहादि नै सत्य हुन् भनेर सम्झाउनका लागि हो। के भनेको होइन? प्रारब्ध भनेको होइन। खासमा श्रुतिको अभिप्राय भनेको यतः, किनकि श्रुतेः अभिप्रायस्तु, श्रुतिको मूल अभिप्राय भनेको त परमार्थैक गोचरः। के गर्नु हो? एकमात्र परमार्थ वस्तुलाई देखाउनु, परम सत्तालाई, परम सत्यलाई साक्षात्कार गराउनु मात्र श्रुतिको अभिप्राय हो। त्योभन्दा अर्को श्रुतिको अभिप्राय, उद्देश्य, लक्ष्य होइन, अरू त्यो कल्पना हो है। मूर्खहरूलाई बाटोमा ल्याउन सम्झाइएको उपाय हो प्रारब्ध हो। र संसारमा सम्पूर्ण व्यवहारहरू के हुन्छन्? अब कोही कोही सुखी भए, कोही दुखी भए भन्ने देख्छौ नि, देखिन्छ कि देखिँदैन? सुखी दुखी तिमीले देखेको हो नि त। तिमीले सुखी देखेको बा सुखी छैन कि? हामीले त सुख दुःखलाई त पदार्थसँग जोडेर हेरेका छौँ नि त। उसको घर पनि छ, गाडी पनि छ, महिनाको 3 लाख पनि आउँदो रहेछ, सुखी रहेछ यार भनिदिइहाल्यो नि होइन? बाबु रात दिन जलिरहेको छ कि? यी त साधारण कुरालाई हामीले मानेकाले गर्दा पो त्यस्तो देखिएको त। र वस्तुको प्राप्ति अप्राप्ति हुनु संसारमा के हो? संयोगिक हो, संयोगले हुने कुराहरू हुन्। र संयोगमा रोइरहनु पर्ने कुरो भात खाइएकै छ, किताब पढिँदैछ हो। सबभन्दा ठुलो कुरो संसारमा शास्त्र पढ्न पाउनु हो। परम पुरुषार्थी, परम ऐश्वर्यशाली मान्छे को हो? जसले शास्त्र पढ्दैछ, वेदान्त विचार गर्दैछ, आत्मविचार गर्दैछ। यो अचम्मको घटना हो। अरबौं मान्छेमा एकदम कम्तीले विश्वमा 1-2 सयले मात्रै यो विचार गरिरहेका हुन्थे। र अघि मान्छे 5 बजी उठेर कुदिसके, बाटोमा हेर त कस्तो भिड छ। अहिले बाटामा गयो भने रोड क्रस गर्न सकिँदैन। कहाँ गएका? सबै हतारमा छन्, सबै जाममा छन्। किन गएका, कहाँ गएका, के गर्दैछन्, के पाए? यसो बजारमा उभिएर हेर त रमिता, बोधले है फेरि उ त्यो हेरेको, हेर्न गएको, फेरि त्यो कुर्ता सुरुवाल लिएरै आउनु पर्यो भनेर फेरि हेरेर मात्रै भनेको। कसले किन्छ? थोरै सबैले बेचिरहेछन्। म त छक्क पर्छु बजार गएँ भने सबैको दोकान छ,
भनिराखेको छ।
कसले किन्छ त्यत्रो? म त खै कहिल्यै किनिँदैन।
होला।
के खोज्दैछ जीवले? यी कुराहरू गम्भीर छ। र प्रारब्धलाई हामीले के गर्यौँ? अस्तु।